आयुषले किने काठमाडौँमा अलिसान घर। घर त करोडौँको किने तर आमाको मनलाई भने चिन्न सकेनन्। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। चर्चित टिकटकर आयुष सिंह ठकुरी र अलिजे जमालीले काठमाडौँमा अलिसान घर किनेका छन्। उनले यो घर किनिरहँदा धेरैजना दर्शक श्रोताबाट बधाई पाइरहेका छन्। तर यतिकै बेला भने उनको आमा र आयुषबीच विवाद बढिरहेको छ। आयुषले एउटा भिडियोमा आफ्नो आमाले आफ्नो र बुवाको सम्पत्तिलाई बेचेर खाइदिएको भन्ने उच्चारण गरेका छन् र सोही उच्चारणलाई उनको आमाले रिप्लाई गर्दै भनेकी छिन्, जब मेरो छोरा नै मेरो लागि छैन भने अरूले जेसुकै भनोस् मलाई फरक पर्दैन। एउटा विधवा नारीले दोस्रो विवाह गर्ने हो भने यो समाजले कुन दृष्टिले हेर्छ भन्ने कुरा त सबैलाई थाहा नै छ। श्रीमानको निधनपछि मैले के कस्ता दुःख कष्टहरू सहे। आयुषलाई त आफ्नो नाति समेत भन्दैनथे उनका बाजे बजैले, तर पनि मैले मेरो छोरालाई दुःखमा हुर्काएकी थिएँ। तर आज नै उसले यस्तो भनिसकेपछि म मर्नु न बाँच्नु भएकी छु भनेर एउटा भिडियो मार्फत उनले जानकारी दिएकी थिइन्। यता भने आयुषले नयाँ घर किनिसकेपछि उनको थप चर्चा बढिरहेको छ। काठमाडौँमा अलिसान घर किनेका आयुषले पनि आफ्नो आमाका बारेमा दुई चार शब्द बोलिरहेका छन्। उनले भनेका छन्, पहिले मैले दुःख भोगेँ, मैले भोगेको दुःख कसैले देख्यो? दुःख त भोग्नेलाई मात्रै थाहा हुन्छ।